यो देश बचाउने तिमी नै हौ, यो देश बचाउने श्रमदाता हो।
नाचेको देख्दिनँ त।
धेरै सङ्ख्यामा श्रमदाताहरू हुनुहुन्छ। अगाडि कोही टोलीहरू अगाडि गइसक्नु भएको छ, कोही टोलीहरू भनेको पछाडि रहनु भएको छ। सबैले आफ्नो आफ्नो काम गरेर आफूले उठाएको फोहोरहरू यसरी टिपेर र साथसाथै फोहोर उठाउने गाडी पनि आएको छ र गाडीमा चाहिँ नि लोड गराउँदै गाडी फोहोर पठाउँदै पनि गरेको छ आज। र अनि के छ आजको श्रमदान, कहाँसम्म हो सर?
यो हाम्रो तल निशानेबाट सुरु भएर आँपगाछीसम्म, एक सरी के अरे भेटारसम्म पुग्ने योजना छ।
हजुर, भेटासम्मै।
एकदम एकदम
अनि यो यति लामो दूरी 16 किलोमिटर दूरी आज सरसफाइ गरिसकिन्छ र सर?
एकदम सकिन्छ, हामी विगतमा पनि गरेकै हो, हामीसँग अनुभव छ है, गरे हो।
हो, पहिले पनि गर्नुभयो हो यो?
जलाधार क्षेत्रमा जति पनि प्रभाव पार्ने अथवा हाम्रो यो यहाँको सौन्दर्यलाई नै यहाँको यो पर्यटकीय स्थललाई पनि उयो गर्ने भन्दाखेरि यो एरिया चाहिँ सफा रहनुपर्छ भन्ने हाम्रो नगर प्रमुखको उयो अवधारणा अनुसार हामीले आज सरसफाइ कार्यक्रम राख्नुभएको थियो र यसमा हामीले स्वतः रूपले सहभागिता जनाएका छौँ।
अनि यो
बारीको पाटो श्रमदानमा जाँदैछौँ मिडियाज्यू भेडेटारको बाटो।
सिसाहरू फुटाएको छ होइन।
आफ्नो ठाउँ?
राति राति अझै यात्रा गर्ने त ठाडै त्यो बियर सियर खाएर होला बोतल ठाडै सिसाहरू फुटाएको छ।
हजुर,
अब यस्तो हाम्रै लागि हो, हाम्रै अब गाडीकै चक्कामा भेट्यो भने पनि त्यस्तो सिसाहरूले त असर गर्छ, क्षति पुऱ्याउँछ होइन। अनि त्यही हो, हामी आफूबाटै सुध्रिनु पऱ्यो क्या, आफ्नो हाम्रो नेपाल चाहिँ सरसफाइ गर्न चाहिँ आफूबाटै सुध्रिनु पऱ्यो भन्नुहुन्छ हाम्रो मेयर साहबले, म पनि त्यही भन्छु।
यो मेरो छोरी, ऊ चाहिँ बहिनीको छोरा, अनि उहाँ नानीहरूलाई पनि आज छुट्टीको दिन सिक्नुपर्छ होइन, श्रमदान भनेको के हो भनेर चाहिँ नानीहरूलाई पनि मैले यसरी लिएर आएको।
बहिनीको छोरा नानीहरूलाई श्रमदान यसरी गरिन्छ भनेर सिकाउनुकै लागि पनि ल्याउनु भयो।
प्रायः जसो प्रत्येक शनिबारै लिएर आउने गर्छु।
एकदम यो त राम्रो कुरा हो। यति लामो यात्रा कुनै बेला गरेको थियो जस्तो पनि लाग्छ। आज त 16 किलोमिटर हो।
अब पहिला पहिला स्कुलहरू हुँदाखेरि गरेको थियो, अब अहिले त छैन खासै। अहिले ठुलो भएर त अब मजा आइरहेछ, तर एउटा नयाँ अनुभव हुँदाखेरि।
हो।
हजुर।
तपाईँ चाहिँ काठमाडौँबाट आउनुभएको?
हजुर, काठमाडौँबाट हिजो आइपुगेको।
कहिले आउनुभएको? यो विशेष श्रमदान गर्नकै लागि आउनुभयो?
हजुर, त्यही अब आज त्यही प्रोग्राम रहेछ, त्यसकै लागि पनि उहाँलाई भेट्दै आएको।
हजुर हजुर।
तर।
हेलो साथीहरू नमस्ते, पुनः सम्पूर्णलाई मिनु आर्ट युट्युब च्यानलमा स्वागत छ। र आजको चाहिँ श्रमदान भनेको धरान निशानेदेखि भेटारसम्मको सरसफाइ अभियान भएको हुनाले यसरी आज चाहिँ सडक सरसफाइ भइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। र एकदमै आजको श्रमदान चाहिँ बृहत भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। र पब्लिक स्कुलको भाइ बहिनीहरू पनि देखिराखेको छु। त्यसै गरी नियमित आउने श्रमदाताहरू पनि हुनुहुन्छ। त्यसै गरी नयाँ नयाँ ठाउँबाट आउनुभएको श्रमदाताहरू पनि देख्न सकिन्छ। यसरी आज धरान धनकुटा यो सडक जुन भेटार र धरानको बिचको सडकमा यसरी सरसफाइ भइरहेको छ आज। दाजु नमस्कार। दाजु नमस्कार, के छ दाजु?
नमस्कार नमस्कार।
अनि आजको सरसफाइ अभियान सदाको भन्दा अलिक फरक, आज त श्रमदान रहेछ नि त नि,
सरसफाइ बृहत सरसफाइ। आजको श्रमदान त अब विशेष प्रकारको श्रमदान हो।
विशेष प्रकारको। अनि यो कहाँदेखि सुरु गर्नुभयो तपाईँहरूले?
हामी यो निशाने खोला,
निशाने खोलाबाट। यो कहाँ कहाँ गएर चाहिँ टुङ्गिन्छ दाजु आज?
हजुर,
कहाँ गएर चाहिँ टुङ्गिन्छ यो भेटारसम्म चाहिँ तपाईँहरू पुग्नु?
हामी भेडेटारसम्म नै जान्छौँ। हामीले यो चाहिँ अब जलाधार क्षेत्रमा जति पनि प्रभाव पार्ने अथवा हाम्रो यो यहाँको सौन्दर्यलाई नै यहाँको यो पर्यटकीय स्थललाई पनि उयो गर्ने भन्दाखेरि यो एरिया चाहिँ सफा रहनुपर्छ भन्ने हाम्रो नगर प्रमुखको उयो अवधारणा अनुसार हामीले आज सरसफाइ कार्यक्रम राख्नुभएको थियो र यसमा हामीले स्वतः रूपले सहभागिता जनाएका छौँ।
अनि यो सरसफाइ जुन सडकमा गरिराख्नु भएको छ तपाईँहरूले होइन, अनि यो पानीको बोतल यो चाउचाउको खोल मात्रै टिप्ने कि यो झारहरूलाई पनि यसलाई व्यवस्थित गर्नुहुन्छ?
हामी पब्लिक लगायत विद्यालयहरूबाट हजुर झारलाई भन्दा पनि हामीले अहिले विशेष चाहिँ अब प्लास्टिकजन्य वस्तुहरू र पानीको बोतल भयो, गुटखा, खैनी, भोला यस्तोहरू मधुहरूको खोल लगायतका अनि पानीको बोतलहरू क्याप जताततै नै यत्रतत्र छरेको चाहिँ अब पायौँ हामीले।
हजुर
सायद अब यी अब मैलाको गाडीहरू पनि हिँडिरहेको छ। यति अब कति ट्रक मैला निस्किन्छ आज हामीले त्यसको तथ्याङ्क पनि राख्नेवाला छौँ।
ए, राख्नेवाला हुनुहुन्छ।
हजुर,
अनि आज अनुमानित कति जति श्रमदाताहरू आउनु भएको छ
श्रमदान त आज एक टिम भनेको यति नै भन्न गर्न सक्नु अलिक गाह्रो छ। आज हामीले यहाँ हजारौँ हजारौँ देख्दैछ, त्यसमा हामीले आँकडा गर्नु नै अलिकति गाह्रो छ। अब यसमा माथि हामी कोही अब योभन्दा माथि स्टेप स्टेपमा छ, पार्ट पार्ट गरेर गर्दैछौँ र भरे हामी माथि जम्मा भएको अवस्थामा चाहिँ हामीले यतिजना लगभग भएछ भन्ने चाहिँ हामीले अन्दाज गर्न सक्छौँ र हजारौँ छन् तर आज।
भन्ने अनुमानित गर्न सकिन्छ होइन त? हस् त दाजु, ल तपाईँ सरसफाइमा व्यस्त हुनुहुन्छ।
हस्, धन्यवाद। हस्, धन्यवाद दाजु।
ल ल नमस्कार।
नमस्कार।
कहाँबाट आउनुभयो तपाईँहरू?
हामी त काठमाडौँबाट आएको भाइ।
म चाहिँ धराने हो, काठमाडौँमा आएकोलाई चाहिँ बोल्नु पाउँछ।
काठमाडौँबाट। ए यहाँ बस्नु न एकछिन, एकछिनमा जानुपर्छ।
म त धरानकै हो, पर्दैन।
धरानको तपाईँ। अनि आजको श्रमदान कस्तो लागिरहेछ?
आज सधैँ उस्तै हो, उस्तै लाग्छ, सधैँ
एकदम राम्रो लागेछ भाइ,
एकदम रमाइलो छ नि?
रमाइलो उहिलेदेखि
मेयर हर्क साम्पाङले गरेको श्रमदान तपाईँलाई मनपर्छ
मनपर्छ।
मन पर्यो, एकदमै मन पर्छ।
हाम्रो छिमेकी नै हो, मनै पर्छ नि त।
हो? ल, तपाईँ चाहिँ काठमाडौँबाट आउनुभएको?
हजुर हजुर, काठमाडौँबाट हिजो आइपुगेको।
कहिले आउनुभएको? यो विशेष श्रमदान गर्नकै लागि आउनुभयो?
हजुर, त्यही अब आज त्यही प्रोग्राम रहेछ, त्यसकै लागि पनि उहाँलाई भेट्दै आएको।
हजुर हजुर।
तर उहाँको अब प्रोग्राम पनि आज त्यही परेछ, अनि त्यही भएर हामी पनि अनि आएको।
पहिले पनि यो श्रमदानमा सहभागी हुनुभएको थियो?
पहिला छैन, आज फर्स्ट टाइम हो।
अनि कस्तो लाग्छ तपाईँलाई मेयर हर्क साम्पाङले गरेको श्रमदान अभियानहरू राम्रो छ?
एकदम एकदम राम्रो छ
काठमाडौँमा कस्तो चर्चा छ उहाँको?
उहाँको पनि, उहाँको चर्चा राम्रै छ एकदमै।
एकदम राम्रो छ।
हजुर
आज त्यसो भने तपाईँ दिनभरि श्रमदान गर्नुहुन्छ, सरसफाइ अभियानमा लाग्नुहुन्छ।
हजुर हजुर, लागेको आज चाहिँ उहाँ।
ल, तपाईँको शुभ नाम भनिदिनुहोस्।
मेरो रिना राई हो, रिना।
बिन्दा राई, रिना राई, काठमाडौँबाट।
हजुर हजुर, हस्, धन्यवाद, thank you.
हस् त, धन्यवाद। हस् ल नमस्कार हजुरलाई।
नमस्कार।
सर, अनि के छ आजको श्रमदान, कहाँसम्म हो सर?
यो हाम्रो तल निशानेबाट सुरु भएर आँपगाछीसम्म, ए सरी के अरे भेटारसम्म पुग्ने योजना छ।
हजुर, भेटासम्मै।
एकदम एकदम
अनि यो यति लामो दूरी 16 किलोमिटर दूरी आज सरसफाइ गरिसकिन्छ र सर?
एकदम सकिन्छ, हामी विगतमा पनि गरेकै हो, हामीसँग अनुभव छ है, गरे एकदम।
हो, पहिले पनि गर्नुभएको हो यो? अनि यो किन बिचमा धेरै छोड्नुभयो नि त? यहाँ त धेरै यो माथि सडकमा त धेरै फोहोरहरू छ होइन?
कहाँ चाहिँ भन्नुभयो हजुरले?
यो सडकको दायाँ बायाँतिर त धेरै फोहोरहरू छ, तपाईँहरूले पहिले गर्नुभयो भने चाहिँ यो बिचमा धेरै छोड्नुभयो नि त भन्नु खोजेँ।
त्यही त, हामी त्यसको लागि त त्यसको लागि टिप्न त आउँदैछौँ त। होइन होइन, हामी त्यसको लागि टिप्दै जाँदैछौँ त, जाँदैछौँ, पुरै पुरै सफा हुन्छ।
आज चाहिँ पुरै सफाइ। के यो आज एक दिनलाई मात्रै हो कि फेरि पुनः अरू अरू शनिबार पनि हुन्छ सर?
अब अरू दिन पनि हुन्छ, अरू दिन पनि हुन्छ। यो चाहिँ नि अब आज चाहिँ कति सक्ने भन्ने कुरो हो, आज गर्छौँ, फेरि फोहोर त फेरि पनि हुन्छ होला नि त होइन।
हुन्छ।
तर हामी आह्वान चाहिँ गरिरहेछौँ होइन, सबैलाई, यता व्यवसायदेखि लिएर हाम्रो चाहिँ नि यात्रु महानुभावहरूलाई अब अलिअलि फोहोर त भइ नै हाल्छ। हामी फेरि पनि आउँछौँ, पहिला पनि गरेको अवस्था हो, योभन्दा विगतमा पहिला पनि फुलसुल रोपेर हामी दुई किनारमा गरेका छौँ, फेरि गर्छौँ सर, त्यस्तो छ।
हजुर। ए हस् त, धन्यवाद।
हस् हजुर, ल।
ल, यसरी श्रमदान आजको फरक श्रमदानमा हाम्रो दिदी पनि आउनुभएछ। दिदीलाई नमस्कार। के छ दिदी, आज त सदाको भन्दा अलिकति फरक छ नि त, यता फर्किनु त।
हजुरलाई आज फरक छ, हजुरलाई धेरै धेरै आशीर्वाद। आज हाम्रो श्रमदाता चाहिँ हामी आउँदैछौँ बारीको बाटो श्रमदानमा जाँदैछौँ मिडियाज्यू भेडेटारको बाटो। अझै भेडेटारको बाटो फरक छ
फरक छ। तपाईँ त यति मिठो गीत पनि एकैछिनमा ठाउँको ठाउँ फुर्याउनुहुन्छ होइन?
होइन, गीत अब यस्तो ठाउँको रमाइलो रमाइलो घमाइलो।
यही नै सबैभन्दा तपाईँको ठुलो प्रतिभा लाग्छ मलाई चाहिँ होइन।
हजुर ठिक छ।
तपाईँको हरेक मिडियाहरूमा पनि तपाईँको गीतहरू सुनिरहेको हामीले छौँ होइन, हेरिरहेको छौँ। र सदाको भन्दा आजको श्रमदान फरक छ होइन, कस्तो लागिरहेछ?
हजुर अब
आजको जस्तो श्रमदान चाहिँ सधैँ भएदेखि हुन्थ्यो जस्तो लागेको छ कि छैन?
आज त हामी त सधैँ गएदेखिको त फरक फरक लानुहुन्छ हाम्रो पिताले है।
हजुर।
धेरै रमाइलो घमाइलो पनि छ। अब गीत पनि गाउँछौँ, साथीहरूलाई उत्साहित पनि बनाउँछौँ। अचार चटनी गीत गाएको होइन, बाटो कटनी पनि भन्दैछौँ। अब बाटो पनि कटनी हो, रमाइलो घमाइलो बनाइदिनुपर्छ।
बाटो कटनी। अनि आज सुन्नु न, यति लामो 16 किलोमिटर श्रमदान आज यो सरसफाइ अभियान सकिन्छ त गरेर?
अब आज सकिहाल्छ नि, यो मनको कुरा हो।
धेरै छ त थोरै। तपाईँ त अहिले लगभग तपाईँ 1.5 किलोमिटर पनि आइसक्नु भएको छैन।
होइन सकिन्छ सकिन्छ सकिन्छ।
सम्झिनुहोस् त, 16 किलोमिटर छ, सकिन्छ है?
अझै पनि हिम्मत छ, बल जाँगर छ, उत्साहित छ।
उत्साहित छ।
किनभने 10 वर्ष अगाडि पनि भएको थिएन, अझै म भर्खर त धेरै गर्थेँ होला, त्यस्तो लाग्छ। रमाइलो छ, पुगिन्छ, आइन्छ।
जेस तपाईँले सुरुवातमै एउटा गीत सुनाउनु भयो होइन, कति मजाले कपिहाल्नु भएछ भेटारको बाटो भनेर।
हजुर
अलिकति थोरै फेरि एक टुक्रा सुनाइदिनु न, त्यही नभए अरू कुनै।
त्यही। अब अरू त अब ए निलाइलाई ए निलाइलाई घुमाउने गागी घुमाउने गागी, यो विकास गरेको जनता धरानकै लागि।
तपाईँले सदा गाइराख्नुहुन्छ नि निकै,
यो विकास भनेको धरानकै लागि गरेको हो।
यो एकदम धरानकै लागि होइन।
अनि आज त अनुमानित तपाईँहरू कति सङ्ख्यामा हुनुहुन्छ श्रमदान गर्ने?
अहिले सङ्ख्यामा निकै छौँ।
यता पछाडि पनि हुनुहुन्छ?
एकैचोटि अब त्यहाँ हुँदाखेरि थियौँ 5-6 हजार जस्तो लागेको थियो। अब छुट्टोपुट्टै आयौँ,
5-6 हजार छुट्टाफुट्टा ठाउँ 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 मात्रै देखिरहेको छ आजको श्रमदान।
ठाउँ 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 भयो। अब त्यो हेर्न पनि पाइएन। अब
सबैजना एकै ठाउँ जम्मा छैन होइन,
जम्मा थियौँ, अब गाडीले गर्दा हेर्न पाइएन। अब गर्ने कुरा आएन, झन् 500भन्दा उँभै छौँ, उँभै छौँ।
हेर्न पाइएन। ए 500 भन्दा उयो हुन्छ। ल हस् त दिदीलाई नमस्कार।
लु लु मेरो बाबु, तपाईँलाई पनि कोसी तिरैमा, मेरो मिडिया भाइलाई मेरो आशिष लागो सिरैमा।
ल
धेरै धेरै मान्छेले लाइक गरिदिउन्, आम्दानी प्रगति होस्।
हस् त दिदी, धन्यवाद दिदीलाई।
हजुरले सबैतिर देखाइदिनु भएको छ र हजुरलाई चाहिँ धेरै आशीर्वाद दिनु मन लाग्छ, नभए हामी कहाँबाट यहाँ आउँथ्यौँ धनकुटे रोडमा।
हो नि हो नि हो नि।
हजुर लु, हजुरलाई धेरै धेरै धन्यवाद। लु नमस्कार।
ल हस् हस् त नमस्कार। ल जय श्रमदान।
श्रमदान। हजुर नमस्कार।
कहाँदेखि सुरु गर्नुभयो आजको श्रमदान?
निशाने खोलादेखि।
निशानी खोला।
हजुर, आज भेडेटारसम्म हुन्छ।
आजको टार्गेट कहाँसम्म? भेडेटारसम्म।
हजुर
निकै टाढो छ नि त भेडेटार त, अनि आज सम्भव छ भेडेटारसम्म सकिन्छ?
पुगिन्छ। अब हामी अरू बेला भनेको अब कस्तो कस्तो होइन, भिर पाखा खोला खोलीमा ढुङ्गा बोक्ने मान्छे पर्यो कि, अनि यो नर्मली कागज टिप्ने हो, प्लास्टिक टिप्ने हो, नसडिने नकुहिने चिजहरू होइन, सिसाहरू टिप्ने हो, अनि पुगिन्छ।
पुगिन्छ? हजुर। यो त खास त सडक विभागले सरसफाइ गर्नुपर्ने होइन र?
सजिलै। हजुर
यसमा किन चाहिँ श्रमदान मेयर हर्क साम्पाङले गराउनु भयो त?
होइन त्यस्तो होला, तर त्यही हो, अब जानेर उहाँहरूले गर्दा पो राम्रो त होइन, नगर्ने नमान्ने नटेर्ने अठेरेहरूसँग त कसको के लाग्छ र होइन।
कसको के लाग्छ हो नि,
अब हाम्रो मेयर हर्क साम्पाङ सरले त हरेक कुरा चेतनाको ज्ञान छर्दै आउनुभएको छ होइन।
छर्दै आउनुभएको
जस्तै अब भनौँ न यो लागु पदार्थ जसले पनि सेवन नगर्ने होइन, लागु औषधहरू अब सेवन नगर्ने त्यो चेतना फैलाउँदै आउनुभएको छ उहाँ मेयर भएर आएदेखिको होइन।
हजुर।
अब यस्तै हो, बाटोघाटोमा सरसफाइ भानुचोकमा जहिल्यै सरसफाइ हुन्छ। शनिबार अब यस्तै हो, श्रमदान जहिल्यै भइराखेको छ। उहाँले त सबै कुरा हामी नेपाली हामी मनुष्यलाई चाहिने कुरा होइन, सबै कुरा उहाँले राम्रो उयो गर्दै ल्याउनु भएको छ। अब यस्तै हो।
अनि यो जुन सडक आज सरसफाइ गर्दै हुन्छ होइन, यो सडकको दायाँ बायाँ किनारामा एकदमै धेरै फोहोर छ, यो फोहोर कहाँबाट आयो होला?
हजुर यो फोहोर चाहिँ त्यही हो, अब जो यात्रा गर्नुहुन्छ अब बसको मान्छेहरूले फाल्नु हुँदो रहेछ, किनभने हामीले बाटोमा भन्दा बाटो मुनि त्यो झाडीतिर पनि धेरै भेटायौँ क्या, यस्तो बोतलहरू चाहिँ बाटो मुनि धेरै अब त्यो गाडीको झ्यालबाटै फ्यालेकोहरू हो, त्यस्तो हो। अब उहाँहरूले यसो डस्टबिनहरू राखिदिनु, उहाँहरूले उहाँको पेसेन्जरहरूलाई कन्ट्रोल गर्ने हो भने त यस्तो हुने नि थिएन होला होइन। अब अरू त यहाँ कसले आएर गर्छ त्यो पेसेन्जर गाडीको मान्छेले हिँड्दैन।
त्यही त, अरू अब यहाँ एउटा पैदल यात्री हिँड्दैन होइन, यो बाँकी फोहोरहरू जति देखिन्छ सडकको किनारामा सबै यो गाडीवालाले नै फ्यालेको।
हजुर हजुर
यो गाडीवालालाई के सुझाव दिन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ त्यही हो, अब डस्टबिनहरू राख्नु होला, नभए पनि डस्टबिन किन्न सक्नुहुन्न भने नि ठुल्ठुलो पोलिथिनहरू पाउँछ, त्यस्तो राख्नु होला। भरे जहाँ छ फोहोर फाल्ने ठाउँ त्यहाँ लगेर आफूले फाल्नु होला होइन। टन्न भाडा मुर्याएर लिइसकेपछि होइन, यसमा हाल्नुहोस् है, जसले जे खानुहुन्छ यसमा हाल्नुहोस् भनेर दुईवटा राखिदिनु भयो भने काफी हुन्छ, अगाडि पछाडि दुईवटा राखिदिनु भयो भने काफी हुन्छ होइन।
अनि त्यसरी गर्दाखेरि सडकमा फालिराख्नु पर्दैन होइन,
त्यही हो। हजुर सडकमा यस्तो फोहोर हुन्छ, यो कसको लागि फोहोर भयो त होइन, हाम्रै लागि हो नि त।
आफ्नो ठाउँ।
सिसाहरू फुटाएको छ होइन, राति राति अझै यात्रा गर्ने त ठाडै त्यो बियर सियर खाएर होला, बोतल ठाडै सिसाहरू फुटाएको छ।
हजुर।
अब यस्तो हाम्रै लागि हो, हाम्रै अब गाडीकै चक्कामा भेट्यो भने नि त्यस्तो सिसाहरूले त असर गर्छ, क्षति पुऱ्याउँछ होइन। अनि त्यही हो, हामी आफूबाटै सुध्रिनु पऱ्यो क्या, आफ्नो हाम्रो नेपाल चाहिँ सरसफाइ गर्न चाहिँ आफूबाटै सुध्रिनु पऱ्यो भन्नुहुन्छ हाम्रो मेयर साहबले, म पनि त्यही भन्छु।
अन्तमा तपाईँको शुभ नाम बताइदिनुहोस् न।
मेरो पार्वता सङ्ग्रौला, धरान एकबाट।
पार्वता सङ्ग्रौला कहाँबाट आउनुभएको? तपाईँ त नियमित श्रमदाता पनि हुनुहुन्छ है।
हजुर म नियमित हो।
हस् त, हजुरलाई धन्यवाद।
हस् हजुर, धन्यवाद।
ल बुनु पनि आज है मैले देखिरहेको छु, सधैँ देखिरहेको बुनु, आज श्रमदानमा कस्तो लागिरहेछ आजको श्रमदान?
नमस्ते सर। मलाई राम्रो लागिरहेछ अहिलेसम्म। यसो थकान पनि छ, तर अब हिँड्दै यस्तो गर्दा अब कहिले गरेको थिएन, अनि फर्स्ट टाइम एक्सपिरियन्स राम्रो लागिरहेछ।
लागिरहेछ। आजको श्रमदान त फेरि एकदम जति देख्दाखेरि सजिलो भयो भने यात्रा चाहिँ लामो छ, 16 किलोमिटर छ नि त धरानदेखि त भेटार पुग्नु त 16 किलोमिटर छ।
हजुर हो।
अनि आज सकिन्छ जस्तो लाग्छ?
आज अब सबैसँग गर्दाखेरि गर्दै गर्दै गएपछि सकिन्छ जस्तो लाग्छ।
यति लामो यात्रा कुनै बेला गरेको थियो जस्तो पनि लाग्छ। आज त 16 किलोमिटर हो।
अब पहिला पहिला स्कुलहरू हुँदाखेरि गरेको थियो, अब अहिले त छैन खासै। अहिले ठुलो भएर त अब मजा आइरहेछ, तर एउटा नयाँ अनुभव हुँदाखेरि।
हो।
हजुर।
अनि अब यहाँबाट टिप्दै टिप्दै माथि भेटार पुग्ने होइन त?
हजुर।
हस् त, ल हस् त, धन्यवाद बहिनीलाई। साथीहरू, यसरी गाडी पनि सँगसँगै फोहोर उठाउने गाडी पनि सँगसँगै लिएर आउनु भएको छ आज श्रमदानमा। यसरी त्यहाँ फोहोर कलेक्सन गर्दै उठाउँदै होइन गाडीमा लोड गरिरहेको दृश्य तपाईँहरूले देखिसक्नुभयो। आज पनि व्यापक रूपमा श्रमदाताहरू धेरै नै हुनुहुन्छ, एकदमै ज्यादा हुनुहुन्छ होइन। सबैजना एकै ठाउँ हुनुहुन्न, ठाउँ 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 धेरै सङ्ख्यामा धेरै ठाउँ आज श्रमदाताहरू हुनुहुन्छ। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ यसरी साना साना बहिनीहरूले पनि फोहोर कलेक्सन गरेर। यहाँ बोरामा के छ? खै फोहोर, खै फोहोर हो कि होइन होला फोहोर त खै। ल ल हेर्नु देख्न सक्नुहुन्छ यति धेरै फोहोर बुनुहरूले होइन कलेक्सन गरिरहेको छ। ल बुनुहरू कुन स्कुलबाट हो?
Public.
Public high school.
Dharan 12।
आज के पब्लिक हाई स्कुलबाट कतिजना कति सङ्ख्यामा आउनु भएको छ बहिनीहरू?
63 जना छौँ होला।
63जनाले आज एक सरसफाइ अभियानमा श्रमदान गर्दै हुन्छ। ल यसरी अब तपाईँहरू देख्न सक्नुहुन्छ बहिनीहरूले एकदम फोहोरहरू टिप्दै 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 जाँदै हुन्छ होइन। अब भेटारसम्मको आज सरसफाइ अभियानमा कति बोरा टिप्ने हो भन्ने कुरो अहिले ठ्याक्कै भन्न सकिएको छैन। ल यहाँ पनि देख्न सक्नुहुन्छ एकदम फोहोर टिप्दै हुन्छ। के टिप्दै हुन्छ हजुर?
हजुर, हामी यो मान्छेले खाएर फ्याँकेको हुन्छ नि प्लास्टिकहरू, यो अनि पानी पिएको ग्लास के अरे बोतल,
भोलाको खोल होइन।
हजुर,
अनि यो फाल्नेहरूलाई के भन्नुहुन्छ, किन यसरी फालेका?
यो खानेहरूलाई चाहिँ यसरी नफालिदिनुहोस् होइन।
उहाँहरूले फालेर तपाईँहरूले दुःख पाउनुभयो नि त होइन।
हजुर हजुर हजुर, अनि उहाँहरू पनि
खाएको चिज चाहिँ नि गोजीमा राख्नुहोस्, नभए एउटा सम्बन्धित ठाउँमा राख्नुहोस्, डस्टबिनमा खोजेर राख्नुहोस् भन्नुहुन्छ।
हजुर हजुर, आफ्नो आफ्नो ब्यागमा राख्ने अथवा आफ्नो पकेटमा राख्ने, घरमा गएर आफ्नो डस्टबिनमा फ्याँक्ने भनेर चाहिँ सन्देश दिन चाहन्छौँ हामी चाहिँ होइन।
बाँधो नि अगाडि बनाउँदैन।
अनि तपाईँहरू कुन ठाउँबाट आउनुभएको?
हजुर, म चाहिँ इटरीबाट आएको।
तपाईँ इटरीबाट श्रमदान गर्न आउनुभयो।
हजुर हजुर हजुर
इटरीबाट पनि धेरै जस्तो हरेक शनिबार श्रमदानमा आउनुहुन्छ।
हजुर, हामी इटरीमा 6 नम्बर।
तपाईँ चाहिँ इटरी कुन ठाउँबाट आउनुभयो? 6 नम्बरबाट। अनि आजको अभियान कस्तो लागिरहेछ, सरसफाइ अभियान?
एकदम रमाइलो लागिरहेछ होइन, धेरैजना पनि छौँ हामी श्रमदाताहरू। अहिले अब हामी भेटासम्म पुगेर चाहिँ नानीहरू जाने यस्तोहरू चाहिँ फ्याँकेको देख्दाखेरि हामी त्यही कुराहरू गर्दै यहाँ दिदी र म टिप्दैछौँ होइन नानीहरू।
अनि यो नानीहरूलाई पनि लिएर आउनुभएको कसको नानीहरू?
यो मेरो छोरी, ऊ चाहिँ बहिनीको छोरा, अनि उहाँ नानीहरूलाई पनि आज छुट्टीको दिन सिक्नुपर्छ होइन, श्रमदान भनेको के हो भनेर चाहिँ नानीहरूलाई पनि मैले यसरी लिएर आउने, प्रायः जस्तो प्रत्येक शनिबारै लिएर आउने गर्छु।
बहिनीको छोरा। नानीहरूलाई श्रमदान यसरी गरिन्छ भनेर सिकाउनुकै लागि पनि ल्याउनु भयो। एकदम यो त राम्रो कुरा हो। अनि नानीहरूलाई कस्तो लागिरहेछ, श्रमदान गर्नुपर्ने रहेछ?
गर्नुपर्छ।
सबैजनाले श्रमदान गरेको देख्दा त कस्तो गरौँ गरौँ पनि लागेको होला होइन। अनि तपाईँहरू कतिजनाको सङ्ख्यामा आउनुभएको छ इटरीबाट चाहिँ?
इटरीबाट अहिले म दुईजना नानी र म मात्रै आएको, बहिनी नै आउँछ आज चाहिँ बहिनी।
ए पहिले पनि आउनु भएको थियो तपाईँहरू?
हजुर, हामी आइरहेको छौँ।
अनि सदा त ढुङ्गा बोक्नुपर्ने, बिरुवा रोप्नुपर्ने, आजको श्रमदान त एकदम फोहोर टिप्ने सजिलो त सजिलो छ है आज।
ढुङ्गा आजको हजुर सजिलो पनि छ, यो चाहिँ हाइकिङ जस्तो पनि भइरहेको छ है।
हाइकिङ जस्तो पनि भयो स्वास्थ्यलाई होइन।
हजुर हजुर
सधैँ यस्तो गर्नु पाए चाहिँ हुन्थ्यो भन्ने जस्तो होइन।
हजुर, सधैँ भन्दा नि कहिलेकाहीँ चाहिँ हजुर
कहिलेकाहीँ हप्तामा एकचोटि चाहिँ गर्नु पाए हुन्थ्यो भन्ने हुन्छ नि त हो।
हजुर हजुर धरानमा चाहिँ हुन्छ उहाँहरू।
ल तपाईँहरू टिप्दै हुनुहुन्छ, टिप्दै जानुहोस् है त। हस् त, धन्यवाद।
हजुर हस् हस् हस्।
यसरी विद्यार्थी भाइ बहिनीहरू लगभग थकाइ लागेर पनि होला होइन, यसरी बसिराखेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। ल के छ बुनुहरू, किन आज यसरी बसेको आज?
भिड छ गलेर।
गलेर हो?
हजुर।
ल गाडी पनि आयो त, के हो? ल पब्लिक स्कुलको भाइ बहिनीहरू निकै ठुलो सङ्ख्यामा तपाईँहरू देख्न सक्नुहुन्छ।
है
सर आजको श्रमदान कस्तो लागिरहेछ?
ठिकै छ।
अनि के तपाईँहरू त फर्किन आँट्नु भएको जस्तो छ, गाडी आयो
खोइ त्यो त अब प्रिन्सिपल सरलाई सोध्नुपर्छ के हो निर्णय, बा घुमाएर माथि नै आउँछ कि।
हो कि नानीहरूलाई माथि लिनको लागि आउनुभएको गाडी हो?
हजुर हजुर,
त्यसो चाहिँ हो। तपाईँहरू सधैँ आइराख्नुहुन्छ है श्रमदानमा?
हजुर हजुर, हाम्रो यो समेत गरी 3 चोटि कि यस्तै 4 चोटि भयो।
तिनचोटि। पब्लिक स्कुल भनेपछि पहिले बिरुवा वृक्षारोपणमा पनि तपाईँहरू आइराख्नुहुन्छ नि।
यता आउनु छोरी साथी। हजुर हजुर, हजुर हजुर।
के ल्याउनु भयो यसरी झोलामा? हजुर फोहोर ल्याउनु भएको? फोहोर टिप्दै हुनुहुन्छ?
हजुर, फोहोर टिपेर चाहिँ हामी हिँडेको अहिले।
ए अनि यो कति टिप्नु भयो आज फोहोर?
टिपेको तल पनि एक बोरा छोइरहेको छु टिपेर होइन।
ए दुई बोरा बनाइसक्नुभयो।
हजुर, दुई बोरा। यो चाहिँ खाली हुन्छ, त्यही भएर टिप्दै टिप्दै हिँडेको।
ए ल ल ल।
ल तपाईँहरू देख्न सक्नुहुन्छ यसरी श्रमदाताहरू एकदमै फोहोरको पानीको बोतलहरू टिपेर होइन, टिप्दै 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 आउँदै हुनुहुन्छ। एकदम ठुलो सङ्ख्यामा हुनुहुन्छ उहाँहरू होइन। मेयर साहब माइकिङ गर्दै आउँदै हुनुहुन्छ एकदम।
बिस्तारै बिस्तारै बाटो ढाकेर नहिँड्नु होइन, लाइन लागेर हिँड्नुपर्छ है।
तपाईँहरू देख्न सक्नुहुन्छ यसरी यो धरान धनकुटा सडकमा श्रमदाताहरू साइडमा भएको बोतल, पानीको बोतल, प्लास्टिकहरू टिप्दै यसरी आइराख्नु भएको दृश्य। आज पनि एकदमै धेरै सङ्ख्यामा श्रमदाताहरू हुनुहुन्छ। अगाडि कोही टोलीहरू अगाडि गइसक्नु भएको छ, कोही टोलीहरू भनेको पछाडि रहनु भएको छ। सबैले आफ्नो आफ्नो काम गरेर आफूले उठाएको फोहोरहरू यसरी टिपेर र साथसाथै फोहोर उठाउने गाडी पनि आएको छ र गाडीमा चाहिँ नि लोड गराउँदै गाडी फोहोर पठाउँदै पनि गरेको छ। आज फोहोर कलेक्सन गर्ने गाडी चाहिँ यसरी फोहोर उठाउँदै उठाउँदै तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी निकै यो सडक छेउमा भएको फोहोरहरू यसरी जम्मा गरेर अगाडि बढिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
श्रमदाता हो तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने श्रमदाता हो।
खोइ त नाचेको देख्दिनँ त।